अहिले सोसियल मिडियामा रोमानिया सम्बन्धी एउटा टपिक एकदमै ट्रेन्डमा चलिरहेको छ। त्यो के हो भन्दाखेरि रोमानियाको वर्क पर्मिट बन्द भयो। ठिक छ, यो विषयमा मैले पनि एक दुईवटा भिडियो बनाएँ, तर मेरो भिडियोमा मैले कहिले यो भनेको छैन कि रोमानियाको वर्क पर्मिट पुरै बन्द भयो। तर यो विषयमा चाहिँ हामीले के चर्चा गरेछौँ भन्दाखेरि रोमानियाको वर्क पर्मिट लिनको लागि जुन अनलाइन एपोइन्टमेन्ट सिस्टम थियो त्यो चाहिँ बन्द भएको छ अप्रिलदेखि अक्टोबर महिनासम्म। त्यो कारणले तपाईँको वर्क पर्मिट अहिले भर्खरै आउने पोसिबिलिटी छैन भनेर चाहिँ मैले दुई तिनवटा भिडियोमा भनेको छु। तपाईँले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। सो आज पनि यही सेरोफेरोमा कुरा गर्नेछु। आज यो भिडियोमा म तपाईँलाई रोमानियाको वर्क पर्मिट आउँछ कि आउँदैन र कस्तो एप्लिकेन्टहरूको चाहिँ वर्क पर्मिट अहिले आउन सक्छ यो बताइदिन्छु, र अब वर्क पर्मिट कहिलेसम्ममा आउँछ र कुन कन्डिसनमा आउँछ है यो कुराहरू पनि तपाईँलाई स्पष्ट गर्न चाहन्छु। र एक दुईजना साथीहरूले होइन अलिकति नेगेटिभ रूपमा लिनुभएको छ, उहाँहरूलाई पनि दुई चार शब्द दिन चाहन्छु। र त्यसपछि हामी कुरा गर्छौँ एक दुईजना साथीहरूले भन्दा पनि केही साथीहरूले चाहिँ वर्क पर्मिट आइरहेछ, बन्द भएको छैन, दिइरहेछ भन्ने कुरा गर्नुभएको छ। यो सबै कुरालाई यो भिडियोमा एक्सप्लेन गर्ने कोसिस गर्नेछु। त भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस्, अलमा पनि दबाउनुहोस्। त भिडियो सुरु गरौँ। यो वर्क पर्मिट बन्द भन्ने कुरो तपाईँले सुन्नुभयो होला, तपाईँलाई टेन्सन भयो होला। कति साथीहरूले त यो भन्दै हुनुहुन्थ्यो कि मैले एप्लाई गर्ने बेलामा चाहिँ यस्तो कुराहरू सुन्नुपर्छ। It's okay, no problem, don't worry है, ठिक छ। तपाईँहरूको यो एउटा प्यानिक हुने चाहिँ हामी सबैको नेचर हो। तपाईँ प्यानिक हुनु पर्दैन, तपाईँको वर्क पर्मिट आउँछ। यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने नो प्रब्लम, तपाईँ एप्लाई गर्दै गर्नुहोस्। तर यो कुरा बुझ्नुहोस् कि अहिले भर्खरै चाहिँ तपाईँको वर्क पर्मिट आउँदैन। जेनेरल्ली तपाईँले हेर्ने हो भने पनि यदि तपाईँ एक वर्ष अगाडिदेखि वर्क पर्मिट वेट गरिराख्नु भएको छ भने तपाईँको वर्क पर्मिट अझै नआउने पोसिबिलिटी छ है, तर आउने पोसिबिलिटी पनि छ। यदि तपाईँको एजेन्सीले, तपाईँको कम्पनीले तपाईँको फाइल आइजिआईमा पठाइसकेको छ भने तपाईँको वर्क पर्मिट इस्यु हुनसक्छ यदि आइजिआईले एप्रुभ गर्यो भने। तर तपाईँ नयाँ हुनुहुन्छ, भर्खरै एप्लाई गर्नु भएको छ भने तपाईँको वर्क पर्मिट आउँछ, टेन्सन नलिनुहोस्, तर टाइम लाग्छ। रिजन के हो भन्दाखेरि अनलाइन एपोइन्टमेन्ट सिस्टम बन्द छ, त्यो कारणले तपाईँको फाइल सबमिट हुनलाई टाइम लाग्छ, ठिक छ। यदि एजेन्सीले अफलाइन गएर नगर्ने, अनलाइनै गर्ने भनेर वेट गर्यो भने अक्टोबरसम्म वेट गर्नै पर्यो। वेट गऱ्यो भने अक्टोबर पछि तपाईँको फाइल सबमिट गर्ने हो, त्यसपछि तपाईँले कहिले टाइम पाउनुहुन्छ, एपोइन्टमेन्ट पाउनुहुन्छ, 2 महिना, 3 महिना, 4 महिना पछाडिको पाउन सक्नुहुन्छ। सो यो कारणहरूले चाहिँ तपाईँको वर्क पर्मिट अहिले भर्खरै आउँदैन। यो कुरा मैले पहिले पनि भनेको छु, आज पनि भनिरहेको छु, ठिक छ। वर्क पर्मिट बन्दै भनेको छैन कसैले पनि, बन्द कहिलेसम्म र के चाहिँ बन्द भएको यो कुरा हामीले स्पष्ट भनेको छौँ, मैले लगायत अरू साथीहरूले, ठिक छ। वर्क पर्मिट आउँछ, अनलाइन सिस्टम बन्द छ, त्यो कारणले तपाईँको टाइम लाग्न सक्छ। एजेन्सीले अफलाइन फाइल लिएर झोलामा बोकेर नजान पनि सक्छ, उसले पर्खिन सक्छ, त्यो कारणले चाहिँ तपाईँको वर्क पर्मिट ढिलो आउँछ। अर्को कुरो के सुनिरहेको छु भन्दाखेरि तपाईँको अहिले पुरानै जुन फाइलहरू छ त्यसले गर्दाखेरि नयाँ टाइम स्लट अहिले भर्खरै उपलब्ध छैन, सब प्याक भन्ने कुरो पनि आएछ। त्यो कारणले पनि तपाईँको के भन्छ अलिकति टाइम लाग्छ वर्क पर्मिट आउनलाई। विशेष गरी तपाईँको कम्पनी चाहिँ बुखारेस्ट एरियातिर छ भने, किनभने त्यहाँ धेरै कम्पनी छ, धेरै इम्प्लोइमेन्ट चाहिन्छ र त्यहाँको आइजिआईमा तपाईँको धेरै फाइल हुन्छ। सो त्यो कारणले चाहिँ अलिकति डिले हुन सक्छ अथवा डिले हुन्छ, ठिक छ। अहिलेको सिनारीमा भन्ने हो भने तपाईँको वर्क पर्मिट आउन डिले हुन्छ, तर निराशा हुनुपर्ने केही छैन। सो अर्को कुरो के हो भन्दाखेरि एक दुईजना साथीले मलाई मुख छोडेर गाली गर्यो। अब उहाँहरूलाई दुई शब्द भन्न चाहन्छु कृपया गरेर। पहिलो कुरो त thank you very much, मेरो भिडियो हेर्नुभयो, मलाई सब्सक्राइब गर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँको टाइम खोटी गर्नुभयो, ठिक छ, thank you very much, तपाईँहरूलाई धेरै धेरै माया छ। नेक्स्ट कुरो, यदि तपाईँ एजेन्सी हुनुहुन्छ, एजेन्ट हुनुहुन्छ, रोमानिया अथवा कुनै पनि देश तपाईँ त्यहाँबाट मान्छे पठाउनुहुन्छ भने तपाईँको कर्तव्य यो रहन्छ कि तपाईँले सही इन्फर्मेसन दिनुपर्छ। तपाईँ पैसाको लागि यतिसम्म पनि नगिर्नुहोस्, पछि उठ्नलाई गाह्रो होला, ठिक छ। सो तपाईँ राइट इन्फर्मेसन दिनुहोस्, सबै कुरा सही सही बताउनुहोस्, पैसा लिनुहोस्, डजन्ट म्याटर टु मी, किनभने मलाई त दिने होइन, हजुरले मलाई कमिसन दिएको छैन, ठिक छ। सो एक रुपियाँ मैले पाउने होइन, मलाई केही मतलब छैन। जो आउन चाहन्छ उसले कति तिर्न चाहन्छ, तपाईँ कति डिमान्ड गर्नुहुन्छ, उसले तिर्छ, आउँछ, यहाँ आउँछ, जेसुकै गरेर नि ऋण सिन तिर्छ, त्यो उसको विषय हो जो आउन चाहन्छ। तपाईँ पठाउने मान्छेको काम के हो भन्दाखेरि सही इन्फर्मेसन दिने कोसिस गर्नुहोस्, इमान्दार बन्नुहोस्, ठिक छ। अदरवाइज अरूलाई गाली साली गरेर केही पाइँदैन। मैले पनि दुई चार शब्द दिनु हो भने खतरै दिन सक्छु। सो यो कुरा भयो मेरो शुभचिन्तकहरूको लागि। र अर्को कुरो के हो भन्दाखेरि केही साथीहरूले चाहिँ वर्क पर्मिट आइरहेछ, दिइरहेछ, बन्द भएको छैन भन्नुभएको छ, त्यो कुरो पनि सही हो, म मान्छु। तर कसरी आइरहेछ, कति क्वान्टिटीमा आइरहेछ, एउटा दुईवटा र लाखौँजनाको जुन लाइन छ त्यसमा धेरै फरक छ। त्यो एउटा दुईवटा कसरी आइरहेछ भन्दाखेरि पुरानै फाइलहरू, पुरानै जुन फाइलहरू सबमिट गरेर एप्रुभ भइसकेको वर्क पर्मिटहरू आइरहेछ, पाइराख्नु भएको छ, त्यो फाल्टो कुरो हो। तर हामी कुरा गरिरहेछौँ अहिले भर्खरको सिनारीमा, ठिक छ। सो अहिले भर्खरको सिनारीमा चाहिँ नयाँ वर्क पर्मिट अथवा नयाँ एप्लिकान्ट जो जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ आएको छैन, तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। र यहीँ एउटा सानो इन्फर्मेसन एकदम इम्पोर्टेन्ट नोटको रूपमा लिनुहोला, कृपया गरेर एप्लाई गर्दाखेरि पासपोर्ट र पैसा तुरुन्तै सुरुमा नदिनु होला है, एक रुपियाँ पैसा नदिनुहोस्, डकुमेन्ट दिनुहोस्, उसले सबै कुरा प्रोसेस गर्छ। जबसम्म वर्क पर्मिट आउँदैन पैसाको कुरा गऱ्यो भने कृपया गरेर मेरो डकुमेन्ट फिर्ता दिनुहोला, म नजाने भनेर भन्नुहोस्, ठिक छ। त्यसरी तपाईँ सेफ रहन सक्नुहुन्छ। सो यो सबै जानकारीहरू मैले तपाईँको लागि दिइरहेको छु, तपाईँ सेफ हुनुहोस्, तपाईँलाई इन्फर्मेसनको कमी नहोस्। हामी आउँदाखेरि एक सुक्का इन्फर्मेसन पाइन्न थियो, अहिले मैले आएर चाहिँ म विगत 2 वर्षदेखि जे जति यहाँ पाइन्छ जस्तो पाइन्छ, जसले गर्दा तपाईँलाई सहज होस् मैले कोसिस गरिरहेको छु। कतिले फाइदा भइरहेछ, कतिले चाहिँ अब नकारात्मक रूपमा लिनु भएको छ, त्यसलाई मलाई केही हिसाब किताब छैन, तर तपाईँलाई फाइदा भइरहेछ भने I am happy. So यो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, मैले दिएको कुराहरू इन्फर्मेसनहरू तपाईँलाई कस्तो लाग्छ कृपया गरेर कमेन्टमा तपाईँले बताउन सक्नुहुन्छ। साथीभाइलाई भिडियो सेयर गर्नुहोस्, उसलाई पनि फाइदा हुन्छ। र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा हामी भेट्नेछु। जय नेपाल।